हिरासतबाटै रवि लामिछानेको चित्कार, भावुक हुँदै भने, म कतै भाग्दिन, अदालतलाई सहयोग गर्छु, मलाई धरौटीमा छाडिदिनुहोस्। रवि लामिछानेले भनिरहँदा न्यायाधीशले रविलाई भने, तपाईलाई यहाँबाट छाडे पनि अर्को ठाउँमा लगिहाल्छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले आफूलाई हिरासत मुक्त गर्न गरेको आग्रहलाई कास्की जिल्ला अदालतका न्यायाधीशले अस्वीकार गरेका छन्। न्यायाधीश हिमालाल बेलबासेको इजलासमा सभापति रवि लामिछानेले आफूलाई धरौटीमा रिहा गर्न आग्रह गरिरहेका थिए। तर उक्त आग्रह सुनेपछि न्यायाधीश बेलबासेले कास्कीबाट रिहा भए पनि अन्यन्त्र लैजाने भएकाले हिरासतमा राख्ने म्याद थप गर्ने बताएको बहसमा उपस्थित कानुन व्यवसायीले बताएका छन्। रवि लामिछानेले इजलासमा श्रीमान मलाई बाहिर बस्न दिनुहोस्, म कतै जाँदिन र भाग्दिन पनि, अदालतलाई सहयोग गर्छु, धरौटीमा छाडिदिनुहोस् भन्नुभएको थियो। इजलासमा उपस्थित एक कानुन व्यवसायीले भने जवाफमा न्यायाधीशले तपाईँ विरुद्ध धेरै ठाउँमा मुद्दा छ, यहाँबाट रिहा गरे पनि अर्को ठाउँमा तपाईँलाई मुद्दा लागिहाल्छ, तपाईँ यहीँ बस्नुहोस्, तपाईँलाई अहिले म्याद थप्छु। रवि लामिछाने विरुद्ध काठमाडौँ, चितवन र रूपन्देहीमा पनि पक्राउ पर्ची जारी भएको थियो। यसैबीचमा रवि लामिछानेले रूपन्देही पुगेर बयान दिइसकेका थिए। अब उनलाई काठमाडौँ समेत ल्याइएको छ। न्यायाधीश बेलबाजेको इजलासले रवि लामिछानेलाई थप 15 दिन हिरासतमा राखेर अनुसन्धान गर्न म्याद थप गरेको थियो। सहकारी ठगी र सङ्गठित अपराध कसुरमा काठमाडौँबाट कार्तिक 2 गते पक्राउ परेका थिए। दर्शकवृन्द, तपाईँहरू रवि लामिछानेको विषयमा के भन्न चाहनुहुन्छ? आफ्नो प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्नुहोला।